दुर्गा प्रसाईको पछिल्लो समय एकदम पक्राउ पर्ने होइन, चुनाव गर्न नदिने भन्दै हिँडिरहेछन्, के भन्नुहुन्छ उहाँलाई? जस्तै उनी त राजावादी नेता भनेर चिनिएका छन्।
यस्तो हो नि, हाम्रो देशको राजा मर्नु भएको त छैन नि त, हैन?
होइन।
सत्ता छोडिदिनु भयो, त्यो सत्ता भनेको त जनताले बनाएको सत्ता अरे, हैन? वास्तवमा सत्य पुर्खौली हाम्रो राज्य राणा खलाको राज्य राजाको अवतार विष्णुको अवतार भनेर त हामीले मानेका छौँ नि, हैन? छोडेर गए पनि सारा जनताले साथ दियो भने भोलि पनि त राजा आउनुहुन्छ नि, हैन? दुर्गा प्रसाई भनेको के हो भन्दा उहाँ साथसाथ यो नारायणकै सम्पत्ति हो, हैन? यो नारायणकै अवतार हो, यो नारायणले यो देश धान्नुपर्छ, विष्णुको स्वरूपमा एउटा पुरुषले यो देश धान्नुपर्छ, हैन? धानिसकेपछि राजा जुन आए पनि राजाको रूपमा एउटा राख्नुपर्छ भन्ने दुर्गाको मान्यता हो। किन भनेपछि त्यो हुनु पनि पर्छ, किन भनेपछि दुर्गाले पनि उनी दुर्गा देवीको रूपमा उनले पाथिभरामा पनि त्यत्रो त्यत्रो मूर्तिहरू राख्नुभयो रहेछ, हैन? उहाँले एउटा भक्ति देवीको भक्ति गरेको मान्छेलाई, हैन, मैले भने नि पुलिसहरूले पनि बुझेर मात्र जेल हाल्नुहोस् क्या। उहाँले भन्न खोजेको के हो? एउटा धर्म, एउटा राज्य, एउटा राजा, हैन, विष्णुको अवतार यही नेपालमा, हैन? बराह क्षेत्र भनेको उहाँ सप्त के अरे उहाँ के अरे भन्न नि आएन मलाई, इटारीभन्दा यतातिर बरा उत्पन्न भएको बरा क्षेत्र भनेर भनिन्छ नि। विष्णु भगवान्ले विष्णुले सुँगुरको रूप गरेर पृथ्वी राक्षसबाट फुस्काएर पृथ्वी बाहिर ल्याउनु भएको भनेर सबैले ब्रह्माण्डलाई कसलाई चिनिन्छ त विष्णुमा।
सुनसरीमा।
त्यही विष्णुको अवतार पृथ्वीमा भएन भने अहिले ल हेर्नु राजा छोडेर जानुभयो, होइन? न हाम्रो धनको सह छ, न पैसाको सह छ, होइन? न सुनको सह छ, न मान्छेमा इज्जत छ, होइन? न मान्छेमा संस्कार छ, होइन? पहिला राजा हुँदाखेरिको संस्कार कस्तो थियो, होइन? संस्कृति कस्तो थियो, वेशभूषा कस्तो थियो, अहिले नभएपछि कस्तो मेटिदिएको छ। उस्तै परे हाम्रो गाउँघरमा गयो भने उल्ट्यानमा आफन्ती भनेर गएर उता आफन्तीले एउटा पानी खान नदिने सम्मको यो नेपालमा यस्तो विकृति आइसक्यो क्या, हैन? राजा त हुनैपर्छ मेरो तर्फबाट नै, किन भनेपछि यो विष्णुको देश हो, हैन? विश्व ब्रह्माण्ड नै नेपालबाट नै विष्णुले धानेको विश्व अवतारको रूप हो, हैन? त्यस कारणले गर्दा म दुर्गा प्रसाईलाई नराम्रो मेरो तर्फबाट नै भन्दिनँ, हैन? केपी बाला पनि नराम्रो भन्दिनँ, प्रचण्ड बाला पनि नराम्रो भन्दिनँ, हैन? हामी यो नेपाल भनेको घर हो, घरका परिवार एकजुट भएर मिलेर हिँड्न सिकान बाबा। कि आमा त एउटै छिन् नि त, बासी खुवाए पनि, राम्रो खुवाए पनि, नराम्रो खुवाए पनि यो पृथ्वीमा फलेको चिज खान्छौँ नि, हैन?
तपाईँको
सुनले त पेट अघाउन्न, पैसाले त पेट अघाउँदैन। एउटा छ नि छेत्रीको छोरो यो पाउ छुन्छ घिनाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर भन्थे नि। सबभन्दा कर्मलाई मान, कर्म माने धर्म अवश्य हुन्छ, हैन? तपाईँले न कर्म मान्नुहुन्छ, राजालाई एउटा कुकुर सरी मान्नुहुन्छ, हैन?
भने तपाईँ राजा नआउनुसम्म देशमा राम्रो नआउन सक्ने भन्ने कुरा गर्नुहुन्छ।
जो भए पनि एउटा राजाको श्रीपेशलाई इज्जत गर्नुपर्छ बाबु, मैले भन्न खोजेको होइन। ठिक छ, राजालाई आफ्नो दाइ भाइ मारेकान् भनेर भन्छ नि, त्यो आरोप छ नि, त्यो आरोप राजाले मारेका होइनन्।
छ त।
फेरि यो कुरा म पनि एउटा अन्न नखाएर बसेको मान्छे होइन, आफैमा घमण्ड गरे, आफैमा लडे, आफै नै मरेर गएका छन्, सबै प्रकष्टै भन्न मिल्दैन, होइन? यो के थियो? श्राप परेको थियो। श्राप वीरेन्द्र राजाबाट नै मेटिनु थियो, हैन? उहाँले भावीले लेखेको, छालाले छेकेको कसैले पनि मेटेर मेटिँदैन, बुझ्नुभयो नि? त्यही भएर म राजा सबभन्दा मैले एउटा हिमानीलाई शक्तिशाली देख्छु, हिमानीको पुत्रलाई देख्छु छोरीहरूमा भन्दा, होइन? एउटा ज्ञानेन्द्र राजामा पनि शक्ति र सत्यता छ, तर उहाँको शिर झुकेको देख्छु क्या मैले। किन भन्दाखेरि पुर्खौलीको कुलपितृको श्राप परो भनेर भन्छ, होइन? त्यो श्रापलाई पनि त यज्ञ गर्नलाई लागि तपस्या जान भन्नुभयो कि राजा जानु पर्यो कि म जानु पर्यो। अब वृद्ध अवस्थामा त जा भन्नु कुरो भएन, मै नै जान्छु नि, हैन? तर देश भनेको सत्यमा रहोस् के, कुनै देशले झुकाउन नसकोस् के। राजा आओस्, चाहे मन्त्री आओस्, चाहे बालेना आओस्, चाहे केपी आओस्, चाहे प्रचण्ड आओस्, चाहे रवि लामिछाने आओस्, यो देश विश्वले झुकाउन नसकोस् भन्न चाहन्छु मैले, हैन? त्यही भएर एकीकरण बन्नको लागि लडेर केही पाउने छैन, के तिमीहरू मरौला के हामी मरौँला, तर बुद्धिले लड्न सिक भनेर भन्न चाहन्छु जनतालाई।
यो मोबाइलले पछिल्लो समय तपाईँले कुरा गर्नुभयो बच्चा बच्चीलाई दिएपछि आएको गएको थाहा हुन्न, उस्तै भरे ठुला बडा मान्छे पनि भेटघाट भयो भने फ्याट्ट मोबाइल निकाल्ने हेर्ने गरिहाल्ने। मोबाइलले धेरै विकृति ल्याएको छ, यसलाई कसरी के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
किन भन्दाखेरि पहिला सुरुमा नोकिया मोबाइलको यत्रिको टुकटुको मोबाइल आएको थियो कि नै हो, त्यो मोबाइल हेर्नु त्यो समयमा मलाई देवताले लिएर जाने बेला, जङ्गलमा लिएर जाने बेला के अहिले यिनीहरू पक्की घर बनाएका छन् नि, मान्छेले एउटा पक्की घर बनाउँदा पनि होम गरेर पस्नुपर्छ के बाबु, होम नगरिकन पस्दा त्यो ढुङ्गाबाट मान्छे प्रकट भएका काला तिनी मान्छेहरू काला काला मान्छेहरू प्रकट भएको पनि देखेँ क्या त्यो घरबाट होइन।
आएको थियो सानो।
अनि त्यो नोकियाको यत्रो मोबाइल त घो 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 गर्दै पल्लो टुप्पा पुग्छ, घो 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 गर्दा ओल्लो टुप्पा पुग्छ। त्यही मोबाइलबाट मान्छे बन्छ, त्यही मोबाइलबाट राक्षस बन्छ। हेर्नुहोस् है, मलाई त्यो देखाएपछि त, त्यो देखिसकेपछि त भत्ता भत्ता मान्छे पृथ्वीबाट पुरा माटो यस्तो पट्टे फुट्दै मान्छे पट्ट पट्ट निस्केर त्यही बिलाएर अनि त्यसपछि मैले एउटी कन्या उडेर आएर त्यो झ्याल हेर्नु रातको 12 बजे यस्तै 11-12 बजेको समयमा ढोका खोलिने आफै हेर्नुहोस् है, त्यहाँ आएर कोखा सुत्ने, सुत्दाखेरि यहाँबाट यहाँबाट हात फुस्किने, यहाँबाट हात फुस्केर ढ्वाक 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 त्यति नै हान्ने के। मैले च्वात्त हात छोपेर सिधै त्यो धोरीखामा रामडाँडाको घरमा धोरीखामा फालिदिँदाखेरि अनि तैँले फाल्छेस् त संसारकी आमा बन्ने हो, तैँले यस्तै गर्ने होस् भनेर त्यो हात आएर मेरो मुखमा कोपारेको के त्यो मलाई याद छ के होइन, त्यो गरेको। अनि त यो धरतीमा त आमाको रूप बनाएर तँलाई हामीले रूप हाम्रो रूप दिन्छौँ, कति पुरुष आए कति नारी आए हामीले खायौँ, अब सत्य आमाको आवश्यक छ, हामीलाई आमाले खुवाउनुपर्छ भनेर बसन्तपुरकी कुमारी उडेर गएर त्यो जुनेली रातमा पुरा त्यो रुमालकुटी खेलिन्छ नि त्यस्तै गोलो आकार गरेर केटीहरूले तिनी साना 5 वर्षको बाट उताका कन्याले मलाई घेरेका थिए कि जुनेली रातमा राति। त्यस्तो गरेर यो भगवानको के हो अदृश्य शक्ति भनेर त्यो घरमा बञ्चरो उडेर आयो, बञ्चरो उडेर रुखमा गएर बस्यो, पछाडिको रुख छ त्यहाँ, त्यो रुखमा प्रयागराजको गङ्गा जमुना सरस्वती भनेर तिनवटा गङ्गाको दोभानमा त्यहाँ ठुलो गङ्गा सागर छ होइन, ठ्याक्कै त्यहाँको पारिपट्टि बरको फेदमा त्यो शक्तिको अनुभव यो संसारै छोडे जस्तो महसुस 1 मिनट हुन्छ त्यो त्यहाँको शक्ति र बेलबैराको रूपन्देही जिल्लाको बेलबैराको फेदको शक्ति र हाम्रो रामडाँडाको घरको शक्तिको पारी के अरे घर पछाडिको काभ्रामा बुटाको शक्ति एउटै छ होइन। अनि त्यहाँ बञ्चरो हेर्नु, बञ्चरो उडेर पनि त्यही रुखमा के अरे भगवान् विष्णुको त नाचेको चक्र पनि त्यही रुखमा, म त हेर्नु आँखा नदेख्ने गरेर त्यसपछि सेतो घोडामा मान्छे प्रकट भएर हेर्नु मलाई त्यसपछि मेरो होस चेत छैन, मलाई आँखा नदेख्ने गरेर जङ्गल पसल्नुभयो। सालचण्डीको ब्यारेङमा गएँ, सालचण्डीको त्यो यही शिवरात्रि परेको थियो। मलाई शिवरात्रि आउँदा मलाई धेरै डर लाग्छ, मलाई घरबाट बाहिर निस्किन मन लाग्दैन किनभने च्याप्पे चोबेर लान्छन् मलाई होइन। त्यही भएर सालचण्डीको ब्यारेकमा ठ्याक्कै आधी शरीर मन्दिरभित्र आधी शरीर बाहिर भएर यो शरीरमा रगतै रगतले नुहाएर त्यो घन्टी टडलङ टुडुङ गरेर पुलिसहरूले आर्मीहरूले देखेका आर्मीहरू मरेकी जिम्दैछन् होइन। त्यतिखेर के भनेको भने यो केटी बाँची भने केही न केही गर्ने छ, यो केटी मरी भने यो संसारमा केही न विनाश हुन्छ, आर्मीहरूले प्रत्यक्ष भने। त्यसपछि रगतले फेरि जुरुक्क त्यही आर्मीले कि पुलिसले मलाई जल हालिदिएपछि म उठेर त्यसपछि त्यहाँ दिनभरि रोएर जहाँ रोएकी थिएँ त्यहाँ अहिले दुर्गा मन्दिर बनाएछन् क्या होइन। अनि त्यस्तै गरी गरी आर्मीमा के अरे खर्जान जङ्गलमा, रिडीको जङ्गलमा, रेसुङ्गाको जङ्गलमा होइन, यस्तै गरी गरी लिएर हिँडेको शक्तिहरू प्रकट हो होइन। अहिले मलाई के भन्नुभयो भने मेरी आमा, मेरो आमा मसुता देवी हो होइन, मेरो आमामा शक्ति मर्नुभन्दा अगाडि प्रत्यक्ष विश्वरूपको अवतार देखेर मैले आमा स्वयं साथसाथ यो ठाउँमा जानुहुन्छ भनेर पृथ्वी फाटेर स्वयं आमा तल पृथ्वीले लगेको मैले देखेको थिएँ क्या होइन। त्यसो गरेर आमा स्वयं सुमुल्ते आएर पनि आमाले आशीर्वाद दिएर आमाले हामीलाई धरतीमा आउन नेम छैन भनेर आमाले सम्झाएर गएपछि म यसरी आमाको आशीर्वाद खाएको छु के। मेरो आमा नै पृथ्वी दुर्गा कालीको रूप हो, मेरो आमाले नै संसार रूप देखाउनु भएको हो र स्वयं भगवान् विष्णुको रूप देखेको हुँ। सेतो घोडामा पनि स्वयं भगवान् विष्णुको नै के अरे उहाँ अहिले त्यहाँ तुलसी घाट भनेर बनाएछन् अहिले कञ्चन जङ्गल के अरे कञ्चन खोलालाई। त्यो भैरम घाटमा चतुर्दशीको दिन यति ठुलो मेलो लाग्छ, भैरम घाट मेला भनेर भन्छन् त्यहाँ। त्यो अस्न्याको जङ्गलमा 7 जनाले भगवान विष्णुको साथ साथ रूप देखेकै ठाउँ हो क्या।
जस्तो अब शिवरात्रिको कुरा गर्नुभयो, अहिले शिवरात्रि आउँदैछ, यो शिवरात्रिको बेलामा चाहिँ कसैले भन्छ नि कसरी शिवको पूजा गर्ने, के गर्ने के नगर्ने भन्ने कुरा हुन्छ। माताले के भन्नुहुन्छ, कसरी गर्दा के गर्दा राम्रो?
शिवको पूजा गर्दाखेरि त पहिला पूजा गर्नुभन्दा पहिला आफ्नो मन शुद्ध बनाउनु।
हजुर।
म को हुँ, म के हुँ, मृत्युलोकमा आएछु भने म मृत्युलोकमा के गर्नु छ हैन? हामी वेश्या गरेर हो कि पूजापाठ गरेर हो कि राम्रो काम गरेर हो कि नराम्रो काम गरेर हो कि, सत्य के हो त आफूलाई चिन्न पर्यो। त्यसपछि सत्य भगवानको शरणमा जानको लागि आफ्नो ज्ञान, तप, ध्यान, योग साधनाको शक्तिले बल्ल यो तीन नेत्र खुल्ने हो। त्यही तीन नेत्र खोल्नको लागि स्वयं हामीले प्रथममा त हामीले सर्वशक्तिको शरण भनेर पुज्नुपर्छ।
हजुर।
सर्वशक्तिको शरणम, सर्वशक्तिको चरणम, हे श्री गणेश, सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिण आकाश वायु जलथल त्रिदेवको शरण छु भनेर बल्ल आफूले बत्ती जलाएर अनि भगवानको शरण पर्नु पर्यो हैन। त्यही भएर भगवान साथसाथ कालीगण्डकीको पनि कथा त्यस्तै छ, शिवको कथा पनि त्यस्तै छ। कृष्ण पक्ष भनेको के हो त? भगवान विष्णुकै रूप हो हैन। त्यही भएर शिवरात्रि भनेको स्वयं शिव र पार्वतीको पनि विवाह भएको दिन भनेर पनि भनिन्छ हैन। त्यो के हो? उहाँको खेल, उहाँको शक्ति, त्यही रूप नै हामी मनुष्यको रूप हो हैन। यो मनुष्यको रूपलाई चिन र पूजा गर्ने बेला आफ्नो हृदयलाई चोखो बनाऊ र अनि सत्य आफू जस्तो हो त्यस्तै आफूले पनि सबैलाई एक मन एक चित्त गरेर बराबर प्रेम गरेर अनि बल्ल भक्ति आफै नै जाग्नुहुन्छ, आफै नै प्रभुले सिकाउनुहुन्छ क्या।
जस्तो यो शिवरात्रिमा फेरि एउटा के छ भन्दाखेरि तपाईँको यो भाङ धतुरो खाने, खुवाउने, प्रसाद भन्ने, कसैलाई बढी खुवाउने, अनि यो गाँजा तान्ने भन्ने, अनि फेरि कसैले भन्नुहुन्छ कि शिव भगवान्ले कहाँ गाँजा तान्नुहुन्थ्यो भन्ने कुराहरू पनि आइरहन्छ। अनि एउटा भिडियो देख्न सकिन्छ कि यदि शिव भगवान्ले गाँजा तान्नुहुन्थ्यो भने शिव भगवान्ले त विष पनि खानुहुन्थ्यो, हिम्मत भए विष पनि त खाएर देखाउन भन्ने कुराहरू आइरहन्छ।
यस्तो किनभने चाहिँ प्रसादको रूपमा थोरै खानु राम्रो। अब हामीले पनि त भात एक थाल अटाएको त खाउला, दुई थाल खाँदाखेरि त्यही विष बनिदिन्छ नि। त्यस्तै चाहिँ प्रसादको रूपमा खानु राम्रो हैन। त्यो आफूलाई शरीरमा पचाउन सक्ने तरिका खाऊ, पचाउन नसक्ने पनि नखाऊ, म त्यो भन्न चाहन्छु हैन। तर शिवले खानु हो भन्दामा लापरवाही गरेर आफूले मात्तिने दुनियाँभरको बिग्रिने तरिकाले नखानुहोस् भन्न चाहन्छु मैले त।
भनेपछि त्यो अचाल चाहिँ त्यो शिव भगवान्ले खान आएछ भनेर खाने चलन छ, यो चाहिँ बढी गर्न चाहिँ भएन।
त्यो होइन, त्यो भनेको प्रसादको रूपमा हामीले जस्तै भगवान नारायणलाई चढाएको प्रसाद हामीले थोरै ग्रहण गर्छौँ भने त्यो खानु स्वाभाविक कुरा हो क्या। तर त्यो धेरै खाँदाखेरि त त्यो त विष पनि त भयो नि त। त्यही भएर आफूलाई कस्तो हुन्छ मैले भने नि त, पहिला आफूलाई चिन्नुहोस्, त्यसपछि अरूलाई चिनाउनुहोस्, सत्य के हो भनेर चिन्नुहोस्। यति प्रसादको नाममा त यसो गरेर यसो गरेर जल यसो गरेर जिउरा लायो भने त भयो नि हैन। त्यही भएर चिन्नुहोस्, किनभनेपछि हरेक कुरा यो समाजमा मैले भने बालेनले जित्नुभयो भने धेरै राम्रो हैन, रवि लामिछानेले जित्नुभयो भने धेरै राम्रो हैन, केपी बाले जिते पनि धेरै राम्रो, प्रचण्ड बाले जिते पनि धेरै राम्रो हैन, जनताले जिते पनि जनताले साथ दिने हो, जनताले हात दिने हो, सबै मैले भन्थेँ नि, उहिले पनि भन्थेँ राष्ट्रमा एक दिन यस्तो अग्नि प्रकट हुनेछ, एक दिन राज्यमा खुब ठुलो भयो हौ नि, एक दिन राज्य यसरी जानेछ भनेर मैले भनेको थिएँ कि नै। त्यही भदौमा जन्मे, त्यही भदौमा मैले अन्न खान छोड्देँ, त्यही भदौमा राज्यमा त्यस्तो भयो। जब त्यसमा शान्ति आउँदैन तबसम्म म भातको ग्रहण गर्दिनँ। अहिले 17, 18, 19 महिना भइसक्यो होइन। त्यही भएर अब देशमा जब शान्ति आउँदैन तबसम्म म भातको ग्रहण गर्दिनँ। मेरो प्राणभर त्यागियोस्, म त्याग्न तयार छु।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब 1 गते पशुपति जाँदैछु के अरे, सबै अब आउन सक्नुहुनेछ भने अब पशुपति आउनुहोला। त्यहाँ अब भावत चल्दैछ हरेक कुराहरू, राजाको त्यहाँ जुन ठाउँमा बित्नु भएको थियो त्यो ठाउँको माटो लगेर हामी सबैले पूजा गर्दैछौँ भनेर भन्नुभएको छ। त्यो ठाउँमा अब जाउँ, भगवानको एउटा शरण चरण गरेर अब यो देशमा सबै एक हातले ताली बज्दैन, एक हातले पनि केही मिल्दैन। त्यस कारणले गर्दा सबै जनताको ताली ताली हात हात बन्यो भने, साथ साथ बन्यो भने अब देशमा सत्य ल्याउन र सत्य के गर्नुपर्छ भनेर एउटै नेपालकी नारी म बोल्ने छु, विश्व जनतासित एकीकरण भएर बोल्न सक्ने म एउटा पावर भगवानले दिनेछन्, भगवानको।
शक्तिमा हिँड्नेछु र धर्म के हो, सत्य के हो भनेर सबैलाई चिनाउनेछु। जय काली, जय दुर्गा भगवती, महाकाली 64 योगिनी वीरभद्रको शक्ति विश्वमा धान्योस्, सनातन धर्मको जय होस्।